ल हाम्रो यो चाहिँ हाम्रो बारीमा भनौँ कि यो पाखोमा भनौँ कि हाम्रो ठाउँमा चाहिँ लालिगुराँस चाहिँ एकदमै बनैभरि पाइन्छ। यहाँ हेर्नु ल, जता हेऱ्यो रातै रातो, पुरै फुल फुलेको छ। हेर्नुहोस्, चारैतिर ढकमक्क फुल फुलेको रातो लालिगुराँस। यतिखेर चाहिँ एकदमै सिजन हो। ल यो चाहिँ कुण्डुले भन्छ, हाम्रो दक्षिण ललितपुरको कुण्डुले भन्ज्याङ भन्ने उयो ठाउँ हो। टक्क यो रुखै रुख, टक्क यो त्यसको घारी भएको ठाउँ छ नि यो माथिको, यो कुण्डुले भन्ज्याङ भन्छ यसलाई चाहिँ होइन। यो चाहिँ माथिको हाइट भयो, डाँडा भयो। त्यसपछि अलि यता अलिअलि तल तल आएपछि यो तल सेतो पहिरो भन्थ्यो, अहिले चाहिँ पहिरो यहाँनिर देखिँदो रहेछ। किनभने पहिला चाहिँ मान्छेहरू धेरै हिँड्ने हेर्ने भएर बाटो ठ्याक्क छुट्टिन्थ्यो। र यो पारी देखेको छ नि, यो केबल कार बन्न लागेको ठाउँ है यो चाहिँ। ल हेर्नुहोस्, यो चाहिँ यसलाई चाहिँ मासखण्डा भन्छ, मासखण्डा। भ्यू खासै क्लियर आएको छैन, धुम्म देखिरहेछ। तैपनि मैले तपाईँहरूलाई चाहिँ यो हाम्रो दक्षिण ललितपुरको मेरो गाउँको यो ठाउँ यसो हल्काहरू हजुरहरूलाई देखाइरहेको छु। लालिगुराँस जता हेऱ्यो लालिगुराँस, हेर्नुहोस् त, जता हेऱ्यो रातै रातै छ। ल यो लालिगुराँस, यो पारी देखेको गाउँ चाहिँ थुम्का भन्छ है, हाम्रो यो चिला थुम्का भन्छ यसलाई, चिला थुम्का। ऊ यहाँ तल देखेको जस्ताहरू भएको चाहिँ मेरो घर चाहिँ यो है, यही नयाँ जस्ता टल्केकोवाला चाहिँ यो मेरो घर हो। यतापट्टि चाहिँ हाम्रो काकाहरूको घर छ है यो। ल।